नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 28 गते सोमबार, भदौ शुक्ल पक्षको सप्तमी तिथि, सन् 2021 सेप्टेम्बर 13 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमसीसी सम्झौता तत्काल अघि नबढ्ने संकेत, संसदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा जाने अमेरिकी टोलीको भनाई।
दल फुट्ने डरले मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ, राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गर्नुपर्ने जसपाको अडान।
विद्यालय खुल्न थालेसँगै बालबालिकाको स्वास्थ्य सुरक्षामा चासो र चिन्ता बढ्दै, कक्षा कोठाको व्यवस्थापनदेखि खेलकुदका गतिविधिसम्ममा ख्याल गर्न आवश्यक।
विशेष रूपमा चाहिँ सामूहिक घुलमिल नहुने खेलहरू खेलाउनु पर्यो। बाहिर खुला ठाउँमा खेलाउने गर्नुभयो भनेदेखि बालबालिकामा सर्ने चान्सेस चाहिँ कम हुन्छ।
महिला विद्यार्थीका लागि तालिबानको नयाँ नियम लागू, छात्र र छात्रा सँगै बस्न नपाउने, उच्च शिक्षा लिने महिलाले शरीर ढाक्ने गरी बुर्का लगाउनु पर्ने।
र त्रिकोणात्मक एक दिवसीय क्रिकेट श्रृंखलामा नेपालले आज अमेरिकासँग खेल्दै स्पेनिस लालिगामा करिम बेन्जामेको ह्याट्रिकसँगै रियल मड्रिडको शानदार जित।
कायाकैरनमा अब खबरको सिलसिला। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता नेपालको संसदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा जाने बताएको छ। नेपालको 4 दिने भ्रमण सकेर हिजो बेलुकी स्वदेश फर्कनु अघि भएको पत्रकार सम्मेलनमा एमसीसी उपाध्यक्ष फातिमा सुमारले सम्झौता संसदबाट अनुमोदन अत्यन्त जरुरी रहेको बताउनु भएको हो। उहाँले नेपालका राजनीतिक दलका शीर्ष नेतालाई यो सम्झौता कार्यान्वयन गर्नु नेपालकै हितमा रहेको भन्दै स्पष्ट पार्ने कोसिस गर्नुभएको थियो। सुमारले अमेरिकाले एमसीसी सम्झौताका सम्बन्धमा विगत 10 वर्षमा नेपालका 8वटा सरकार र सबै राजनीतिक दलसँग सहकार्य गरेको र यसलाई लिएर सबै सरकार र राजनीतिक दल सकारात्मक रहेको पनि प्रश्न पार्नुभयो। सुमारले सबै भेटवार्ताले आफू सम्झौता अघि बढ्नेमा आशावादी भएको बताउनुभयो। उहाँले नेपाल र अमेरिकाबीच 70 वर्षदेखिको विशेष सम्बन्ध रहेको उल्लेख गर्दै एमसीसी सम्झौता पनि त्यसको एउटा पाटो रहेको बताउनुभयो। उहाँले नेपाललाई अमेरिकाले सहयोग गरिरहने बाचा गर्नुभयो। अमेरिकाले यसअघि नै यो सम्झौता अनुमोदन नगरी कार्यान्वयनमा जान नसकिने प्रश्न पार्दै आएको छ। तर माओवादी लगायतका राजनीतिक दलले संशोधन गरेर मात्र अघि बढाउनु पर्ने माग गर्दै आइरहेका छन्। सुमारले नेपालका राजनीतिक दलका शीर्ष नेतासँग छलफल गरे पनि एमसीसी तत्काल अघि नबढ्ने संकेत देखिएको छ। भविष्यमा आउन सक्ने समस्यालाई मध्यनजर गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले सुरुवातमा सत्ता गठबन्धन र त्यसपछि विपक्षी दलसँग छलफल गरेर मात्र सम्झौतालाई अघि बढाउने बताउनु भएको छ। सत्ता साझेदार दलबीच एमसीसी बारे समान धारणा बन्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल एमाले यो सम्झौता अघि बढाउने या नबढाउने जिम्मा सरकारको काँधमा आएको बताएको छ। यसबारे राजनीतिक तहमा मात्र होइन, विज्ञ माझ पनि मत बाजिएको छ। एमसीसी उपाध्यक्ष सुमारको भ्रमणमा मुख्य तीनवटा सन्देश देखिएको छ। एउटा, एमसीसी सम्झौता संसदबाट अनुमोदन नभई कार्यान्वयनमा जाँदैन। अर्को, यसमा कुनै सुरक्षा वा सैन्य संलग्नता छैन। अनि यो परियोजना गरिबी निवारण र अर्थतन्त्र विकासका लागि हो र आर्थिक सहयोगलाई राजनीतिकरण गर्न हुँदैन। एमसीसी उपाध्यक्ष सहितको टोली हिजो स्वदेश फर्किएको छ। यसबीचमा टोलीले नेपालका शीर्ष नेताहरूसँग भेटवार्ता गरे पनि एमसीसी सम्झौता तत्काल अघि नबढ्ने संकेत देखिएको छ।
राजनीतिक दल सम्बन्धी अध्यादेश संसदबाट फिर्ता नभएकाले मन्त्री परिषद विस्तारमा उल्झन देखिएको छ। हिजो बिहान बालुवाटारमा बसेको गठबन्धन दलहरूको बैठकमा जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई अध्यादेश फिर्ता लिएर मात्र मन्त्री परिषद विस्तार गर्न आग्रह गरेको हो। अध्यादेशमा 20% केन्द्रीय सदस्य वा सांसद भए दल विभाजन गर्ने प्रावधान छ। बैठकमा प्रधानमन्त्री देउवाले सरकार विस्तार गर्नुपर्ने बाध्यता रहेको दोहोर्याउँदै सत्ता साझेदार दलहरूसँग मन्त्रीका लागि नाम सिफारिश गर्न आग्रह गर्नुभएको थियो। तर गठबन्धन दलका नेताहरूले संसदमा दर्ता भएको अध्यादेश टुंगो लगाएर मात्र मन्त्री परिषद विस्तार प्रक्रिया अघि बढाउनु पर्ने भनाइ राखेका छन्। जसपाले भने अध्यादेश खारेज नै हुनुपर्ने अडान लिएको छ। सरकार विस्तारमा ढिलाइको अर्को कारण मन्त्रालयको भागबण्डा नटुंगिनु पनि हो। प्रधानमन्त्रीले मन्त्रीका लागि नाम मागे पनि कुन दललाई कति र कुन कुन मन्त्रालय दिने भन्ने टुंगो अझै लागेको छैन।
अघिल्लो हप्ता बुधबार र तनावपूर्ण अवस्थापछि संसदलाई सहज ढंगले चलाउने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच संवादको सुरुवात भएको छ। हिजोको बैठकमा पहिले जस्तो विपक्षी पनि उग्र देखिएन भने सत्ता पक्षले पनि पेलेर काम कारबाही अगाडि बढाएन। संसदमा आक्रामक रूपमा प्रस्तुत हुँदै आएको प्रमुख प्रतिपक्षी दल एमाले हिजो भने संयमित देखियो। सांसदहरूले बेल अगाडि बसेर संयमतापूर्वक नाराबाजी गरे। त्यहाँ अघिल्ला बैठकमा जस्तो मर्यादा पालकसँग घम्साघम्सी भएन। विश्वास र संवादका लागि भोलिसम्म बैठक स्थगित गरेर सभामुख अग्नि सापकोटाले आज दिउँसो सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। अवरोध हटाउने विषयमा बैठक बस्न लागेको संसद सचिवालयले जनाएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका संसदीय दलका प्रमुखहरूलाई बोलाइएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमसीसी सम्झौता तत्काल अघि नबढ्ने संकेत, छिटो अनुमोदन हुनेमा उपाध्यक्ष सुमार आशावादी, दल फुट्ने डरले मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ लगायतका खबर प्रस्तुत गर्यौं।
काया कैरनमा अब कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो आधी हुरी।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 97औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको जोखिमबीच खुल्न थालेका विद्यालय जाने बालबालिकाको सुरक्षालाई के कसरी प्राथमिकता दिन सकिन्छ भन्ने जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफमा कार्यरत शिक्षा विशेषज्ञ डाक्टर दिपु शाक्य। कोरोना संक्रमण घट्दै गएपछि 4.5 महिनासम्म बन्द रहेका विद्यालय खुल्न थालेका छन्। कतिपय विद्यालय खुलिसके, कति खुल्ने तयारीमा छन्। विद्यालय खुल्ने भएपछि र खुलेपछि बालबालिका उत्साहित छन्, तर कोरोनाको जोखिममा आफ्ना नानी बाबु पर्ने हुन् कि भन्ने चिन्ताले अभिभावकको मन कुटुकुटु खान थालेको छ। अब अभिभावकलाई भरोसा दिने काम विद्यालयको काँधमा आएको छ। बालबालिकालाई कोरोनाको जोखिमबाट बचाउन कक्षा कोठाको वातावरण कस्तो बनाउनु पर्छ त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
कक्षा कोठामा हाम्रो भौतिक दूरी कायम हुने गरी सानो सङ्ख्यामा बालबालिकाहरू हुनु पर्यो र अलिकति जोड दिनुपर्ने कुरा भनेको चाहिँ सकभर हावा चल्ने कुरा चाहिँ सुनिश्चित गर्नु पर्यो। किनभनेदेखि विभिन्न अनुसन्धानहरूले के भनेको छ भन्दाखेरि बन्द कोठामा बढी सर्छ भनेको छ यो कोरोना होइन। त्यसले गर्दाखेरि हावा चल्ने वातावरण चाहिँ बनाउनु पर्यो।
नानी बाबु चञ्चले स्वभावका हुन्छन्, साथीहरूसँग खेल्न मन पराउँछन्। अहिलेसम्म घरमै थुनिएर बसेका नानी बाबुहरू विद्यालय पुगेपछि साथीहरूसँग खेल्न खोज्नेछन्। अब उनीहरूलाई सुरक्षित रूपले खेलाउने जिम्मेवारी पनि शिक्षककै काँधमा आइपुगेको छ। यस्तो बेला विद्यालयमा कस्ता खेल खेलाउने र कस्ता खेल नखेलाउने थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
विशेष रूपमा चाहिँ सामूहिक घुलमिल नहुने खेलहरू खेलाउनु पर्यो। जस्तै कि अब साधारण एक्लैले दौड्ने हुन्छ कि होइन। डब्लुएचओले पनि 5 वर्ष मुनिकालाई चाहिँ मास्क नलगाउँदा पनि हुन्छ भनेको छ। मास्क लगाउँदा पनि खासै उहाँहरूले चाहिँ त्यसको पालना गर्नुहुन्न होइन। विशेष गरी चाहिँ सामूहिक घुलमिल नहुने किसिमका भन्ने कुरामा चाहिँ एकदमै जोड दिनु पर्यो। सामान साटासाट नहुने कुरालाई जोड दिनु पर्यो। जस्तै कि बलहरू खेलाउँदाखेरि उहाँहरूले अब एउटाले छोएपछि अरूले पनि छुन्छन् होइन। त्यस्तो कुरामा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। सकभर खेलाउँदाखेरि पनि बाहिर खुला ठाउँमा खेलाउने गर्नुभयो भनेदेखि बालबालिकामा सर्ने चान्सेस चाहिँ कम हुन्छ।
विद्यालय खुल्न थालेपछि र खुल्ने तयारी भएपछि सबै काम विद्यालय र शिक्षकको काँधमा हालेर अभिभावकले ढुक्क हुन मिल्दैन, किनकि विद्यालयमा नानी बाबुले बिताउने समय 5-6 घण्टा मात्र हुन्छ। नानी बाबुको सुरक्षा गर्ने पहिलो दायित्व अभिभावककै हो। अभिभावक आफैले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने कुरामा ध्यान दिने, त्यो कुरालाई चाहिँ बालबालिकालाई एकदम राम्रोसँग सिकाउनु पर्यो। बालबालिकाहरूले चाहिँ अभिभावकबाटै सिक्छन्, त्यही भएर चाहिँ अभिभावकले पनि त्यो कुरा गरेर देखाउनु पर्यो। उहाँहरूलाई पनि विद्यालयमा त्यो पालना गर्नको लागि चाहिँ प्रेरित गर्नु पर्यो। कक्षा कोठाहरूमा सानो सङ्ख्यामा त्यो गरेको छ कि छैन, नियमित रूपमा सरसफाइहरू गरेको छ कि छैन होइन।
केही परिहाल्यो भनेदेखि त्यहाँ अब हाम्रो स्वास्थ्य कक्षाको व्यवस्था छ कि छैन होइन, मेडिकल रुम भन्छौँ, त्यो छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति चनाखो भएर हामीले हेर्नुपर्ने हुन्छ। अभिभावकले विद्यालयसँग पनि कन्ट्याक्टमा रहेर चाहिँ स्वास्थ्य मापदण्ड चाहिँ उहाँहरूले कसरी सुनिश्चित गर्नुभएको छ, विद्यालयलाई आफैले सोध्ने अथवा चाहिँ विद्यालयलाई भन्न चाहिँ प्रेरित गर्नु पर्छ होला।
कोरोना संक्रमण घटेको छ तर जोखिम हटेको छैन। सरकारले पालिकाहरूसँग समन्वय गरेर मात्र विद्यालय खुलाउन भन्नुको अर्थ विद्यालयमा स्वास्थ्य मापदण्ड पालना हुनैपर्छ भन्ने पनि हो र स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न र गराउन शिक्षक, पालिका र अभिभावकले मिलिजुली काम गर्नुपर्छ।
बाढी पहिरो खेपियो,
खुल्न थालेका र खुलेका विद्यालयमा विद्यार्थीको स्वास्थ्य सुरक्षा सम्बन्धी कोरोना क्याप्सुलका डोजहरूका लागि संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफका शिक्षा विशेषज्ञ डाक्टर दिपु शाक्यलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल विद्युत प्राधिकरणले भारतको बिहार राज्यसँग पारस्परिक विद्युत आदान प्रदानको प्रस्ताव गरेको छ। बर्खामा नेपालमा विद्युत उत्पादन बढ़ी हुने र हिउँदमा कम हुने भएपछि बिहार राज्यसँग मौसमी विद्युत आदान प्रदानको प्रस्ताव गरिएको हो। बर्खामा नेपालले 200 मेगावाट भन्दा बढ़ी विद्युत बिहारलाई दिन सक्नेछ। हिउँदमा त्यति नै मेगावाट विद्युत बिहारले नेपाललाई फर्काउनु पर्नेछ। नेपालले राखेको प्रस्तावमा बिहार राज्य सकारात्मक देखिएको प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। बर्खामा नेपालमा बढ़ी विद्युत उत्पादन हुने र हिउँदमा अपुग हुने भएकाले यस्तो प्रस्ताव गरिएको उहाँको भनाइ छ। जनवरी र फेब्रुअरीमा नेपालमा उत्पादन घट्ने भएकाले बाहिरबाट विद्युत आयात गर्नुको विकल्प नरहेको घिसिङको भनाइ छ। कान्तिपुर दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। अफगानिस्तानको सत्ता सम्हालेको तालिबानले छात्राहरूका लागि नयाँ नियम बनाएको छ। यसअघि महिलाहरूको अधिकार र समानताका लागि प्रतिबद्धता जनाएको तालिबानले विद्यालयमा छात्राहरूलाई छात्रहरूसँग बस्न नपाउने नियम बनाएको छ। तालिबानको अन्तरिम सरकारले विद्यालयमा छात्र र छात्रा सँगै बस्न नपाउने नियम बनाएको हो। यस्तै उच्च शिक्षा लिने महिला विद्यार्थीका लागि इस्लामिक पोसाक अनिवार्य गरिएको छ। महिला विद्यार्थीले शरीर पुरै ढाक्ने बुर्का लगाउनु पर्ने नियम छ। यस्तै पुरुष शिक्षकले पर्दा पछाडि बसेर महिलाहरूलाई पढाउनु पर्ने तालिबानले बताएको बीबीसीले जनाएको छ। महिलाहरूलाई सरिया कानुन अनुसार अध्ययनका लागि अनुमति दिने तालिबानले स्पष्ट पारेको छ।
अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक एक दिवसीय श्रृंखला आजदेखि शुरू हुँदैछ। ओमानको अल अमिरात क्रिकेट मैदानमा नेपालले दिउँसो 4:15 बजे अमेरिकासँग खेल्नेछ। यसअघि पपुवा न्युगिनीसँग भएका दुवै खेल जितेको नेपाल आज उच्च मनोबलका साथ मैदानमा उत्रनेछ। नेपालले दोस्रो खेलमा भोलि ओमानसँग खेल्नेछ। खेलकै अर्को प्रसंगमा स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले शानदार जित निकालेको छ। गैराती भएको खेलमा करिम बेन्जेमाको ह्याट्रिकसँगै रियल मड्रिडले सेल्टा डी बिगोलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। जितसँगै रियल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुलले लिड्स युनाइटेडलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। गैरातीको खेलमा लिभरपुलले 10 खेलाड़ीमा सीमित लिड्स युनाइटेडलाई पराजित गरेको हो। लिभरपुलका लागि मोहम्मद सलाह, फाबिन्हो र साडियो मानेले एक एक गोल गरे। सलाहले प्रिमियर लीगमा 100 गोल पूरा गरेका छन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपालमा कोरोना संक्रमण दर 10% भन्दा तल झरेको छ। महामारीको दोस्रो लहर सुरु भएदेखि पहिलो पटक हिजो संक्रमण दर 10% भन्दा तल 8.26% झरेको हो।
दोधारा चाँदनी सुक्खा बन्दरगाहमा एकीकृत जाँच चौकी आईसीपी बनाउन निर्माणस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन EIA शुरू भएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1 र 3 को क्षेत्रमा फैलिने गरी प्रस्तावित जाँच चौकी बनाउन वातावरणीय प्रभाव मूल्याङ्कन शुरू गरिएको हो।
नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनका 40% मतदाता अर्थात् प्रतिनिधि समावेशी छनौटबाट आउने भएका छन्। 165 निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समावेशीबाट 4125 प्रतिनिधि चयन हुने व्यवस्था कांग्रेसले गरेको हो।
सर्वोच्च अदालतले पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले विज्ञका रूपमा नियुक्त गरेका सहदेव बोगटीको पद बदर गरिदिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा र नहकुल सुवेदीको संयुक्त इजलासले बोगटीलाई आयल निगमको विज्ञमा अयोग्य ठहर गर्दै नियुक्ति बदर गरिदिएको हो।
अफगानिस्तानको राजधानी काबुलमा 34 नेपाली स्वदेश फर्कने पर्खाइमा छन्। नेपाली सेनाबाट अवकाश पाएका 12 र भारतीय सेनाबाट अवकाश पाएका 22 पूर्व सुरक्षाकर्मीमध्ये कोही 4-5 महिनादेखि त कोही 1.5 वर्षदेखि काबुल पुगेर पनि बेरोजगार भएका छन्।
नवगठित नेकपा एकीकृत समाजवादी पार्टीले अष्टलक्ष्मी साकी नेतृत्वलाई दिएको समर्थन फिर्ता लिएको छ।
सङ्खुवा सभाको मादी नगरपालिका 1 उमलिङ खोला गाउँका तेजबहादुर कार्की सहित 6 जनाको हत्या आरोपमा प्रहरीले उहाँका भतिजा लोकबहादुर कार्कीलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार परिवारभित्रै हत्याका घटना चिन्ताजनक रूपमा बढेका छन्। प्रहरीको तथ्याङ्कले देशभर भएका कुलमध्ये झन्डै 1/3 हत्या नाता सम्बन्धभित्रैका व्यक्तिबाट भएको देखिएको छ।
काठमाडौँ महानगरपालिकाले साउन 16 र 25 गते सूचना निकाल्दै घर जग्गा सम्पत्ति कर नतिर्ने ठूला करदाताको नाम सार्वजनिक गर्यो। 72 ठूला करदाताको नाम सार्वजनिक गरेसँगै कर तिर्न 30 दिने अल्टिमेटम समेत दियो। करदातालाई सूचित गर्न घर घरमा गएर माइकिङ गर्ने, सूचना टाँस्ने काम भयो। भदौ 9 गतेमा त महिला समूहले लगाएर नौमती बाजा समेत बजाइयो, तर महानगरले अनुमान गरे जस्तो कर उठ्न भने सकेन।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी प्राध्यापक नरहेको पुष्टि भएको छ।
मकवानपुरका 10वटै पालिकाका सामुदायिक विद्यालयहरू खुलेका छन्। मकवानपुर गढीमा भने भदौ 20बाटै सञ्चालनमा विद्यालय आएका थिए।
सर्वोच्च अदालतले नदीबाट बालुवा, रोडा, घिट्टी तथा ढुङ्गा उत्खननका लागि छुट्टै कानून बनाउन सरकारलाई आदेश दिएको छ।
काठमाडौँको पुरानो बानेश्वरमा रहेको मातृका आँखा अस्पतालमा बम राखेर फिरौती मागेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ।
कायाकैरनमा अब पालो आयो उखानको।
मान्छे राम्रो गुणले, तिहुन मिठो नुनले।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमसीसी सम्झौता तत्काल अघि नबढ्ने संकेत, संसदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा जाने अमेरिकी टोलीको भनाई।
दल फुट्ने डरले मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ, राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरिनुपर्ने जसपाको अडान।
विद्यालय खोल्न थालेसँगै बालबालिकाको स्वास्थ्य सुरक्षामा चासो र चिन्ता बढ्दै कक्षा कोठाको व्यवस्थापनदेखि खेलकुदका गतिविधिसम्ममा ख्याल गर्न आवश्यक।
महिला विद्यार्थीका लागि तालिबानको नयाँ नियम लागू, छात्र र छात्रा सँगै बस्न नपाउने, उच्च शिक्षा लिने महिलाले शरीर ढाक्ने गरी बुर्का लगाउनु पर्ने।
र त्रिकोणात्मक एक दिवसीय क्रिकेट श्रृंखलामा नेपालले आज अमेरिकासँग खेल्दै करिम बेन्जेमाको ह्याट्रिकसँगै स्पेनिस लालिगामा रियल मड्रिडको शानदार जित।
अब कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौँ। एमसीसी बारे बुझाउन आएको अमेरिकी टोलीलाई नेपालका शीर्ष नेताहरूले प्रष्ट जवाफ दिन नसकेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एमसीसी उपाध्यक्ष फातिमा स्कुल पढाउने म्याडमले जस्तै कक्षा कोठामा पढाउँदैछिन्। अघिल्तिर बेन्चमा नेताहरू स्कुली विद्यार्थीको शैलीमा बसिरहेका छन् ढक्र्याक ढुकुर्क। अनि कालो पाटीमा एमसीसी भनेर ठूलो अक्षरमा लेखिएको छ। कालो पाटीतिर हेर्दै नेताहरू टाउको कन्याएर भन्दैछन्, म्याम केही पनि बुझिएन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।